बाबु रहेछ फेरि, हेर्नु न कति राम्रो, कस्तो अपराधी छ हौ यो।
कहाँ मान्छे
टिपेको छैन।
डब्बाको साइडमा
यो बिहान चाहिँ कसले देखेछ?
त्यही त भने पहिला कसले देख्यो?
त्यसले फ्याँके जस्तो छ।
यो अपराधी चाहिँ छोरा हो, छोरा।
अब आँखा तेजिलो हुनेले।
यस्तोलाई चाहिँ अब जन्म कैदै हालिदिनु पर्ने क्या।
अब कसरी भेट्नु त नि?
भेटिहाल्छ नि एउटा न एउटा। यो अब यो तपाईँको कताबाट यो उँभोबाट बगाएर ल्याएको हो कि यिनीहरू राखेको त होइन यो। हेर्नु न त्यस्तो हेर्दै त्यस्तो छ।
पानीमै डुबिरहेको
सानो बट्टा छ नि, लामो बट्टा, हर्लिक्सको बट्टा जस्तो।
ए
उयो बट्टाको त्यहाँनिर त सेतो क्या, उतापट्टि हात एक्लै गइरहेको। 6-7 महिनाको होला क्या, त्यो प्लास्टिकमा फ्याँकेको होला।
निकालेको हो छैन। यो उ गर्न, यो फाल्नेलाई चाहिँ उ गऱ्यो भने केही भएको छैन। हेर्नु न, बाबु रहेछ त्यस्तो गरिरहेको।
खै बिचमा छोपेर म पनि
यो चाहिँ बिष्णु मति खोलामा बच्चा फालेको रहेछ आज। त्यस्तोलाई चाहिँ यिनै झुन्ड्याउनु पर्ने सालालाई। यस्तो यो बच्चा फाल्नेलाई त झुन्ड्याइ नै दिनुपर्ने नि दाइ।
होइन,
बरु त्यति सानो बाबु रहेछ हेर्नु न।
कहाँनिर खोइ मैले
ऊ त ऊ छ नि हेर्नु न, ऊ त एउटा मास्क लगाएको पाइन्ट लगाएको हुनुहुन्छ नि, त्योभन्दा अगाडि एउटा बट्टा छ नि, त्योभन्दा ठ्याक्क अगाडि त्यो बट्टानिर हेर्नु नि, सेतो देखिरहेको छ त।
कहाँनिर खोइ
ऊ हात देखिरहेको छ त्यो बट्टानिर। बाबु रहेछ फेरि हेर्नु न, कस्तो अपराधी मान्छेले बच्चाहरू कस्तो गरिरहेछन्। त्यो ऊ त एउटा चप्पल हो यो अहिले आउनुभयो नि, हो त्यो अगाडि अलि तपाईँ त्यो बट्टा छ नि, एउटा बट्टा हेर्नु नि, एउटा यतैतिर हो त्यो बट्टानिर हात छ हेर्नु न, बट्टाको मुखैनिर हात छ, सालना सबै त्यहीँ छ।
माथिबाट फाल्दैछ है,
माथिबाट होइन यो यताबाट ल्याएको जस्तो लाग्यो मलाई चाहिँ। हो हुन त अहिलेको पानीमा के बगाउँथ्यो
बगाएर त होइन होला त्यो, बगाउँदैन।
लगभग।
त्यो मास्क लाउने केटाको अगाडि
त्यो एउटा बट्टा दिनुभएको छ, त्यो माथि लाने केटातिर आइदिनु फर्किरहेको छ त, हो त्यो हात हेर्नु न सेतो देखिरहेको छ त अगाडि नै होइन, अलिकति अगाडि क्या, त्यो पानी जमेको ठाउँ जस्तोतिर। तपाईँ केही भएको छैन, हातको सबै सधैँ छ, सब केही भएको छैन तपाईँको।
तल गएर हेरे
ऊ त माथि ऊ त एउटा लौरो बोकिरहनु भएको छ नि, त्यहाँबाट सबै देखिन्छ क्लियर।
निकाल्न ला होला
निकाल्नु लागेको होला तपाईँको त। ऊ चाहिँ त्यो कहिलेदेखि भिजेर ऊ भयो त। त्यो देख्नु चाहिँ कसले देख्छ त्यो त तल
खोइ
त्यस्तो बच्चा फालेछन् क्या।
ओ त्यसले निकाल्न ला हो।
होइन हो, त्यही पानीभन्दा तलतिर चाहिँ हो।
बट्टा खोल्दा त बट्टा
होइन त्यस्तो पाएर उसलाई पाल्न सक्छ, अर्कोले दियो भने पालिहाल्थ्यो नि मान्छेले। एकचोटि हेरौँ न हो कि होइन रहेछ।
त्यहाँ
मैले
अँध्यारो नअँध्यारो आउँछ क्या मेरोमा यताको, केही देख्दैन।
या त जुम गरेको जुम गरेको लाइट बढाउन न लाइट।
छैन यति हो।
माथिल्लो बढाइदिएको थियो।
तिनीबाट अलिक उता गएर एउटा भिडियो गरेर चाहिँ छोटो 1 मिनट जतिको,
रेमी त मेरो छ त।
1 मिनट जतिको छ, क्लियर बुझिन्छ।
रेमी त बढी छ। ए
त्यत्रो बच्चा छ, ठुलो बच्चा छ। ए हेर लैहाल्यो केटाहरूले, भित्र लैहाल्दैन त। यिनीहरूले के सफा गर्नु लागेको कि के हो?
माथि।
अब यता निकाल्नै लाग्दैन त्यो बच्चा सफा गरेको। त्यो चाहिँ बिष्णु मति होइन मन्दा, यो विष्णुमतीमा चाहिँ बच्चा फालेर त्यस्तालाई त भेट्यो भने दह्रो कारवाही गर्नुपर्ने म्या। बच्चा फालेको छ क्या
कता फाल्छु त?
उता टिपिसक्यो, उता फालेको थियो, पुलिसहरूले टिपिसकेको छ। बच्चा छ भने चाहिँ देख्न चाहिँ हामीले पनि देखेको छैन।
प्रहरी उभिएको थियो यता
उता पानीमा होइन, उतैपट्टि।
पानी होइन उता नै छ बिचरा जन्माएर फालेको
त्यस्तो पाउने मान्छेले पाल्नु जस्तो अरूलाई दिनु। खोइ मैले पनि दिएको छैन तिनै।
प्रहरी त्यो बच्चा फालिदिएको त्यो प्रहरी हिँडेर उताबाट देखिन्छ। बच्चा पाएर फालिदिएको अवैध गर्भ होला, बच्चा फालिदिएको।
त्यस्ताले त थाहा पायो भने उनै गर्नुपर्ने, यस्तो गरेर कि त उनै गर्नु हुँदैन थियो।
झोरामा हाल्दा
भन्छ तपाईँ यहाँ बस्नु, म उता गएर आउँछु एकचोटि, ल है ल।
बजार पुल।
त्यहीँ फालेको। त्यही त नि, त्यहाँ लिएर त राख्न नपर्ने।